सुन्दरताभित्र आतंकवादलाई काखमा राखेर बस्न बाध्य छ छिमेकी मुलुक भारतको कश्मीर। आतंकवादको छायामा बारम्बार लपेटिँदै आएको कश्मीरमा स्थायी शान्तिको खोजी भएको वर्षौं बितिसक्यो। भारतले यही कारण विश्व मञ्चमा आतंकवाद विरुद्धको आवाज निरन्तर उठाउँदै आएको छ, तर उसको यो प्रयास सफल हुन सकेको छैन। यही आवाज उठाइरहँदा भारतको केन्द्र शासित कश्मीरमा अप्रिय घटना भयो, जुन घटनामा एक नेपाली युवा सहित 28 जनाले ज्यान गुमाए। यो घटनाले भारत विक्षिप्त बनेको छ। सन् 2019 पछि कश्मीरले भोगेको यो सबैभन्दा ठूलो आततायी आक्रमण हो। भारतलाई कश्मीरमा चोट पर्दा पाकिस्तानलाई दुख्नु पर्ने हो, तर भारतको नजरमा कश्मीरमा दुःख दिने काम पाकिस्तानले गर्दै आएको छ। भारत र पाकिस्तान बीच बल्झिरहने यो पीडा यी दुई मुलुकको विभाजनदेखि नै कायम छ। भारतले ठूलो सैन्य शक्ति खर्च गर्दै आएको कश्मीरमा यसपटक भएको आक्रमण अति निन्दनीय थियो। निकै कठोर, अविवेकी र क्रूर घटना मानिएको यो आक्रमणले विश्व समुदाय स्तब्ध छ। कश्मीरको सुन्दरतासँग रमाउन पुगेका एक नेपाली सहित एक विदेशी र 6 भारतीय पर्यटकको अमानवीय तवरबाट हत्या गरियो, जसले भारतको स्वाभिमानमा फेरि एकपटक धक्का पुगेको छ।
आतंकवादले भारतमा फेरि टाउको उठाउँदा नेपाललाई पनि सह्य भएन। आफ्ना एक को पीडासहित क्षेत्रीय शान्तिमा उठेको प्रश्नको असर फेरि एकपटक दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको अस्तित्वमा पर्नेछ। भारतले इस्लामाबादले आतंकवादलाई बढावा दिइरहेको आरोप लगाउँदै 2073 सालमा पाकिस्तानमा हुने सार्कको 19औं शिखर सम्मेलन बहिष्कार गरेको थियो। त्यसयता सार्कको सम्मेलन हुन सकेको छैन, जसको अध्यक्ष राष्ट्र नेपाल छ। कश्मीरमा आक्रमण हुँदा नेपाललाई दुख्नु स्वाभाविक हो। सार्कलाई पुनः सक्रिय बनाउन नेपालले खेल्दै आएको भूमिका विश्वले देखेको छ। तर भारत र पाकिस्तान बीच आतंकवादको प्रश्नले सार्कलाई जहिले पनि असर पार्दा यसपटकको घटनाले झनै असर पार्ने निश्चित छ। कश्मीर घटनाको विषयलाई लिएर दुःख व्यक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले उनका भारतीय समकक्षी नरेन्द्र मोदीलाई सहानुभूति दिँदै आतंकवादी विरुद्धको लडाईँमा नेपाल भारतको साथमा रहेको प्रतिबद्धता जनाए, जसले दुई छिमेकीको मित्रतामा अझ प्रगाढता ल्याउने निश्चित छ, जुन दुवै देशको हितका लागि प्रतीक्षित विषय हो। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आतंकवादीको क्रूरताले पहलगाममा गोली चलाउँदा नेपाली युवासहित 28 मारिए। अपराध विरुद्ध मोदी र ओलीबीच एकमत, दुई समकक्षी बीच टेलिफोन संवाद।
भागबण्डाले बदनाम बनेका दलहरू नियुक्तिको फोहोरी खेलमा मस्त। राष्ट्र बैंक गभर्नर विहीन, निर्वाचन आयोग सहित 5 निकाय खाली, ओली र देउबा बीच हानाथाप।
पोखरा विमानस्थल छानबिन उपसमितिमा रहेका 5 सांसदहरूले गरेनन् प्रतिवेदनमा हस्ताक्षर। प्रतिवेदन अलपत्र पर्ने सम्भावना, आरोपितहरूलाई बचाउने खेल सुरु।
जलवायु परिवर्तनको चपेटामा परेको नेपालमा हरेक वर्ष तापक्रममा वृद्धि। अघिल्लो वर्षको वैशाखको तुलनामा 3 डिग्री सेल्सियस बढ्यो। भविष्य झन खतरापूर्ण।
र विश्वकप फुटबल विजेता ब्राजिलियन रोबर्टो कार्लोस र प्रधानमन्त्री बीच भेटवार्ता। कार्लोसको नेपाल आगमनले फुटबल प्रेमी र युवालाई प्रोत्साहन पुग्ने विश्वास।
प्राइम समाचार अब विस्तारमा। विश्वभरबाट आतंकवाद बिस्तारै परास्त हुँदै गएको छ। नेपाल पनि सशस्त्र द्वन्द्वबाट मुक्ति पाएको मुलुक हो, तर यही देशका एक नागरिकले भारतमा आतंकवादको शिकार भएर ज्यान गुमाउनु पर्यो। आतंकवादीको क्रूर आक्रमणमा परी जम्मू कश्मीरको पहलगाममा 28 जनाले ज्यान गुमाएपछि आतंकवाद विरुद्ध भारत कडा रूपमा प्रस्तुत हुने भएको छ। यही विषयमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी ओली बीच टेलिफोन वार्ता भएको छ। 2075 साल भदौमा नेपाल भ्रमणमा आएका बेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवाद विरुद्ध एकजुट हुनुपर्नेमा जोड दिएका थिए। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनलाई सम्बोधन गर्दै आतंकवादको चर्को आलोचना गरेका थिए।
हम में से कोई भी देश ऐसा नहीं है जिसने आतंकवाद और आतंकवाद के नेटवर्क से जुड़े ट्रांसनेशनल अपराधों और ड्रग ट्रैफिकिंग जैसी समस्याओं का सामना नहीं किया हो। ये समस्याएं किसी एक देश की लॉ एंड ऑर्डर समस्या नहीं है।
इनका सामना करने के लिए हमें एकजुट होना होगा।
उनै मोदीको कार्यकाल रहेकै बेला मंगलबार भारतको जम्मू कश्मीर स्थित पहलगाममा पर्यटकमाथि आतंकवादी आक्रमण हुँदा 28 जनाले ज्यान गुमाए। पर्यटकीय क्षेत्र पहलगाममा घुम्न गएका पर्यटक मध्ये छानी छानी हिन्दू धर्म मान्नेलाई आतंकवादीले गोली प्रहार गरी हत्या गरेका हुन्। यो आक्रमण विगत केही वर्ष यताकै सबैभन्दा ठूलो नागरिकमाथिको आक्रमण मानिएको छ। यो घटना मंगलबार दिउँसो 2:45 बजे पहलगामको बैसरन उपत्यकामा भएको थियो। आतंककारीहरूले सुरुमा एक पर्यटकलाई उनको नाम सोधेर उनको टाउकोमा गोली हाने। त्यसपछि उनीहरूले अन्य पर्यटकमाथि पनि गोली चलाउँदै गएका थिए। मारिएका 28 जना मध्ये 24 जना भारतीय पर्यटक, 2 जना स्थानीय नागरिक, 1 जना साउदी अरबका पर्यटक र 1 जना नेपाली युवा रहेका छन्। मृत्यु हुनेमा बुटवलका 27 वर्षीय सुदीप नेउपाने रहेका छन्। उनी आमा रिना, बहिनी सुषमा र ज्वाइँ युवराजसँग शनिबार बुटवलबाट पहलगाम घुम्न गएका थिए। पहलगाम श्रीनगरबाट करिब 90 किलोमिटर टाढा पर्छ, जुन पर्यटकका लागि लोकप्रिय गन्तव्य स्थल हो। स्विजरल्यान्ड पार्कको नामले चिनिने चौरमा घुमिरहेका पर्यटकमाथि बन्दुकधारीहरूले हमला गरेका थिए। आतंकवादी हमलाको जिम्मेवारी लस्कर ए तैयबा नामक पाकिस्तान स्थित आतंकवादी समूहको छाया संगठन the resistance फ्रन्टले लिएको छ। यसबाट प्रष्ट भएको छ कि भारतमा पाकिस्तानको आतंकवादले अमानवीय र क्रूर अपराध गरेको छ। साउदी अरब भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी घटनाकै कारण भ्रमण छुट्याएर भारत फर्किएका छन्। मोदीले घटनालाई आतंकवादी हमला भनेका छन् र आक्रमणका लागि जिम्मेवार व्यक्तिहरूलाई नछाडिने चेतावनी दिएका छन्। घटनापछि सुरक्षा बलले आक्रमण भएको पहलगाम क्षेत्रलाई घेराबन्दी गरेको छ भने हेलिकप्टरबाट पनि निगरानी गरिरहेको छ। छिमेकी मुलुकमा भएको उक्त घटनाले नेपाल र नेपालीलाई पनि दुखी बनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्रालयले छुट्टा छुट्टै वक्तव्य मार्फत आतंकवादी आक्रमणको निन्दा गरेका हुन्। साथै ओलीले भारतीय समकक्षी मोदीसँग टेलिफोन संवाद समेत गरेर आतंकवादी हमलामा ज्यान गुमाउने प्रति समवेदना प्रकट गर्दै यस्ता कार्य विरुद्ध नेपालको एकबद्धता रहेको बताएका छन्। घटना विशेषले मोदी र ओलीबीच संवादको संयोग मिले पनि यसले दीर्घकालीन रूपमा दुई देशबीचको सम्बन्ध थप सुदृढ बनाउनमा पनि महत्व राख्नेछ।
भागबण्डाको चरम राजनीतिले दलहरूलाई बदनाम बनाए पनि यो फोहोरी खेल रोकिने कुनै संकेत देखिएको छैन। बिचौलियाको प्रभावले दलहरू बीच कुरा नमिल्दा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर सहित संवैधानिक आयोगका 6 अध्यक्षसहित 11 पद रिक्त छन्। तर भागबण्डामा कुरा नमिलेपछि कुनै पनि निकायमा पदपूर्ति हुन सकेको छैन। त्यसमाथि अङ्कगणितीय जटिलताका कारण संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा अलपत्र छ। राष्ट्र ब्याङ्कको गभर्नरको कार्यकाल सकिन एक महिना अघि नै नयाँ गभर्नर नियुक्ति गर्ने परम्परा छ। तर यसपटक भने राष्ट्र ब्याङ्क कायम मुकायम गभर्नरको भरमा चलिरहेको छ। भागबण्डाको चर्को मारमा पिल्सिएको गभर्नर पद अहिले हल्लै हल्लाको भरमा सर्वोच्च अदालत पुगेको छ। ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने भन्ने प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीचको सहमति चुइएपछि सुरु भएको खेलले अन्यलता थप्दै लगेको छ। सहमति औपचारिक रूपमा सार्वजनिक नहुँदै भट्टले दिएको राजीनामा कायम मुकायम गभर्नर निलम ढुङ्गाना तिमल्सिनाले अस्वीकृत गरिन्, जो स्वयं गभर्नरको लाइनमा छिन्। भट्टको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेपछि गभर्नर नियुक्ति प्रक्रिया जटिल बन्दै गर्दा गभर्नर सिफारिस समितिका सदस्य एवं पूर्व गभर्नर डाक्टर विजयनाथ भट्टराईले राजीनामा दिएपछि यो मुद्दा झनै पेचिलो बनेको छ। राष्ट्र ब्याङ्कका गभर्नरका लागि यसपटक आकांक्षी धेरै छन्। आकांक्षी बढेसँगै बिचौलिया र रकमको खेलको चर्चाले पनि गभर्नरको पदलाई विवादित बनाउँदै लगेको छ।
आर्थिक चलखेल भएर गभर्नर हुने भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब एक किसिमको यो दुर्भाग्य हो, यस्तो हुनु हुँदैन। र यस्तो भयो भने आर्थिक चलखेलको आधारमा गभर्नर हुने, बन्ने अथवा बनाउने भन्ने कुरा भयो भने चाहिँ यो चाहिँ देशको लागि, हाम्रो अर्थतन्त्रको लागि चाहिँ एउटा दुर्भाग्य हुन्छ। यहाँ चाहिँ कस्तो मान्छे हुनुपर्छ भन्दाखेरि एकदमै इमान्दार, एकदमै सक्षम।
यता निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया 5 वैशाख शुक्रबार 6 वर्ष कार्यकाल पूरा गरी अवकाशमा गए। उनको ठाउँमा अर्को व्यक्ति ल्याउने विषयमा कुनै सुरसार नै छैन। थपलियाको अवकाशसँगै वरिष्ठताको आधारमा निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कायम मुकायम प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी सम्हालेका छन्। यस्तै संवैधानिक आयोगका अन्य 5 अध्यक्षसहित 11 पद रिक्त छ। तर नियुक्तिको बाटो खुलाउने संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा लामो समयदेखि अलपत्र छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग र राष्ट्रिय समावेशी आयोग अध्यक्षविहीन छन्। यिनै आयोगहरूमा 11 सदस्यीय पद रिक्त छ। संविधानको धारा 284(3) अनुसार संवैधानिक निकायका प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै संवैधानिक परिषदले नियुक्तिका लागि नाम सिफारिस गर्नुपर्ने प्रावधान छ। तर संवैधानिक परिषदको समीकरण सत्ता पक्षका लागि अनुकूल नहुँदा नियुक्तिमा प्रधानमन्त्री केपी शर्मा ओलीले उत्साह नदेखाएको आरोप विपक्षीले लगाउँदै आएका छन्।
गभर्नर नियुक्ति र निर्वाचनको प्रमुख आयुक्त नियुक्ति लगायतका धेरै हैन एक महिना अगाडि नै नियुक्ति गर्नुपर्ने पात्रहरू अहिलेसम्म नियुक्ति गर्न सकिराखेका छन्। यसको पछाडि चाहिँ के छ भने भागभन्डा मिलिरहेको छैन। कङ्ग्रेस र एमाले दुईटै ठुला दलहरू उहाँहरूको नमिल्या भागभन्डा हो र भागभन्डा भन्दा पनि कमिसनमा नमिल्या हो हैन। कमिसनमा लिलाम बडाबड हुन्छ, चाहे त्यो धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति, चाहे बिमा प्राधिकरणको अध्यक्ष नियुक्तिदेखि लिएर अहिले पछिल्लो समय गभर्नरको पनि नियुक्ति प्रकरण नमिलेको त्यहाँ कमिसनमै हो।
प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक व्यवस्था रहेको 6 सदस्यीय संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता र उपसभामुख सदस्य हुन्छन्। परिषदमा सत्तारूढ नेपाली काङ्ग्रेस प्रतिनिधिविहीन छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई एमालेबाट जितेर संसदमा पुगेका सभामुख देवराज घिमिरेले साथ दिने देखिए पनि विपक्षी दलका नेता पुष्पकमल दाहाल, उनका भाइ राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट संसदमा पुगेकी उपसभामुख इन्दिरा राणा मगरको साथ रहने अवस्था छैन। अर्का सदस्य प्रधान न्यायाधीशको भूमिका पनि प्रष्ट नहुने हुँदा परिषदको बैठक बोलाउन ओली अनिच्छुक देखिँदै आएका छन्, जसको कारण संवैधानिक निकायहरू पदविहीन बन्दा मुलुकमा सुशासनको मुद्दा झनै ओझेलमा परेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा मन्त्रीमा रघुजी पन्तलाई नियुक्त गरेका छन्। शिक्षा मन्त्री विद्या भट्टराईले सोमबार पदबाट राजीनामा दिएपछि रिक्त रहेको पदका लागि पन्तलाई सिफारिस गरिएको थियो। पन्तलाई मन्त्री परिषदको वरीयता क्रमको 8औं नम्बरमा राखिएको छ। एमालेबाट मन्त्री परिषदमा प्रतिनिधित्व गर्ने मन्त्रीको वरीयतामा भने पन्त चौथो नम्बरमा रहेका छन्। उनको शपथ ग्रहण भने भोलि गर्ने बताइएको छ। यसैबीच ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छाराम बर्खास्तीमा परेका छन्। उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार पदबाट बर्खास्त गरेका हुन्। मन्त्री परिषदकै निर्णय विरुद्धमा पटक पटक अभिव्यक्ति दिएका तामाङलाई प्रधानमन्त्री ओलीले बर्खास्त गरेका हुन्।
भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने नारा दिएर प्रधानमन्त्री केपी शर्मा ओली थाकेका छैनन्। अनि तिनै भ्रष्टाचारीहरूको वरपर सरकार घुमिरहने अहिले ओली सरकारको नियति यही नै बनेको छ। जुन कुरा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणमा भएको 14,000 करोड अर्थात् 14 अर्ब भन्दा बढी भ्रष्टाचार भएको छानबिन समितिको प्रतिवेदनले औल्याएको छ। तर उपसमितिमै रहेका केही सांसदहरूले हस्ताक्षर नगरेपछि प्रतिवेदन नै अलपत्र अवस्थामा छ।
संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा ठेक्का प्रक्रियादेखि नै भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। तत्कालीन आयोजना प्रमुख तथा नागरिक उड्डयन प्राधिकरणका वर्तमान महानिर्देशक प्रदीप अधिकारी सहित 8 प्राविधिक तथा कर्मचारीलाई निलम्बन गरी कारबाही प्रक्रिया अगाडि बढाउन उपसमितिले सिफारिस गरेको छ। तर प्रतिवेदन समितिमा बुझाएको छैन। समितिमा रहेका विपक्षी दलका सांसदहरूले हस्ताक्षर गरे पनि सत्ता पक्षका संसद सदस्यहरूले भने हस्ताक्षर गरेका छैनन्, जसले यहाँभित्र ठूलो आशंका निम्ताएको छ।
मोलमोलाइबाट भनौँ न, वार्ता प्रक्रियाबाट 22 अरब पुर्याइएको छ। अनि त्यसपछि फेरि 2 अरबभन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा महालेखाले नै औँल्याएको छ। र त्यसमाथि पनि निर्माण प्रक्रियामा अनियमितता र कमसल काम गरेर गरिएको फेरि अरबौँको फरक छ। त्यो हिसाब गऱ्यो भने ठुलै अङ्कमा हुन्छ र हामीले अब त्यस सबै विषयमा व्यापक अध्ययन गर्न र दोषीहरूलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेका छौँ।
राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको उल्लेख गरेको प्रतिवेदनमा 5 सांसदले हस्ताक्षर गर्न बाँकी छ। उपसमितिमा 10 जना सांसद सदस्य छन्।
संयोजक लिङदेनसँगै नेकपा माओवादी केन्द्रका जनार्दन शर्मा र अमरलाल मोदी, नेकपा एकीकृत समाजवादी पार्टीका प्रेम आले र नेपाली कङ्ग्रेसका नेता अर्जुन सिंह केसीले मात्रै अहिलेसम्म प्रतिवेदनमा हस्ताक्षर गरेका छन्। उपसमितिले विमानस्थल निर्माण अवधिका विभिन्न निर्णय प्रक्रियामा संलग्न राजनीतिक नेतृत्वको नाम भने उपसमितिले किटान गरेको छैन। यसमा कर्मचारीलाई फसाएर निर्णयकर्ता राजनीतिक नेतृत्वलाई जोगाउन खोजेको हो कि भन्ने आशंका पनि उब्जिएको छ।
वास्तविकता के छ भने जसले जति चलखेल गरे पनि हामीले जो नाम किटानी साथ भनेका छौँ तिनीहरूको संलग्नता छ। राज्यले कसरी गर्दो रहेछ हामी हेर्छौँ र त्यसपछि आफ्ना विचार त्यसपछि पनि राखौँला। र बाँकी कुरा चाहिँ के छ भने त्यसमा नीतिगत निर्णय र निर्णयकर्ताहरूको तह चाहिँ नि जुन जुन तहसम्म छ तिनीहरूसँग चाहिँ नि तिनीहरू पनि त्यसमा संलग्न भएकै ठहरिन्छ, त्यो छानबिन गरोस्।
उपसमितिमा रहेका लेखा समितिका पूर्व सभापति एवं कङ्ग्रेस सांसद रामकृष्ण यादव, कङ्ग्रेस सांसदहरू दीपक गिरी र देवप्रसाद तिमल्सिना, नेकपा एमालेका गोकुल बास्कोटा र तारा लामा तामाङले प्रतिवेदनमा हस्ताक्षर गरेका छैनन्। तर आधा मात्र सांसदले हस्ताक्षर गरेको उपसमितिको प्रतिवेदन भने सार्वजनिक भइसकेको छ। प्रतिवेदन मूल समितिमा बुझ्नु अगावै प्रतिवेदन बाहिरिएको भन्दै एमालेका संसद सदस्यहरूले असन्तुष्टि जनाउँदै हस्ताक्षर नगरेको बताएका छन्।
प्रतिवेदन त 3 गते हाम्रो मिटिङ बस्यो। हजुर। त्यही 3 गते पनि मिटिङ बसेर आयो। त्यसैमा धेरै कमजोरीहरू देखेपछि फेरि अर्को रिराइट लेख्ने भन्यो। अनि त्यो लेखेर हेरेर साइन गर्ने भन्दा भन्दै 4 गते हामी त बाहिर थियो, किनभने पहिले नै पूर्व निर्धारित कार्यक्रम थियो, 4 गते बाहिर गयो। कसैले पनि दस्तखत गर्छु गर्दैन डिसिजनै गरेका थिएन भनौँ न। ल म दस्तखतै गर्दैन भनेर गएको पनि होइन, अनि तिमीहरूले जे लेख्यो त्यसमा साइन गर्छु भने पनि होइन। अध्ययन त गर्नु पर्ला नि त त्यतिकै त्यस्तो प्रतिवेदन। अनि त्यो प्रतिवेदन नआउँदै 4 गते यसरी बाहिर आइदियो, अनि यो के हुन्छ त अब?
14 अर्ब भ्रष्टाचार गर्ने मुख्य नायक चाहिँ तत्कालीन आयोजना प्रमुख तथा नागरिक उड्डयन प्राधिकरणका वर्तमान महानिर्देशक प्रदीप अधिकारी हुन्। उनले कतिसम्म गरेका छन् भने विमानस्थल सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्मको नीतिगत, प्रक्रियागत र कार्यान्वयनमा संलग्न सबैसँग सेटिङ मिलाएर विमानस्थल निर्माणको लागत 45% रकम त भ्रष्टाचार मात्रै गरेको खुलासा भएको छ। जो नेपालमा भएका अहिलेसम्मकै ठूलो भ्रष्टाचार काण्ड भएको उपसमितिका सदस्यहरूले बताएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शिक्षकहरूको आन्दोलनको आज 22औं दिन। आज पनि सडकमा शिक्षकहरू नाचगान, गीत तथा कविता वाचन जस्ता गतिविधि गरेर रचनात्मक आन्दोलनलाई निरन्तरता दिए। जबसम्म विद्यालय शिक्षा ऐन जारी हुँदैन तबसम्म सडक नछोड्ने अडानमा रहेका शिक्षक आन्दोलन हत्तपत्त रोकिने देखिएको छैन।
शिक्षकहरूको दैनिकी दिनभर यसरी नै नाच्ने, गाउने तथा अरूलाई पनि नचाउने गरेरै बित्ने गरेको छ। यसैगरी गीत गाउने, कविता भन्ने र सरकारलाई शब्द शब्दमा दबाब दिएरै शिक्षकहरूले 22 दिन सडकमा बिताइसकेका छन्। अझै उनीहरूको आन्दोलन कति दिनसम्म लम्बन्छ निश्चित छैन। उता सरकारले शिक्षकहरूको माग तत्कालै सम्बोधन हुने गरी कुनै ठोस रणनीति अपनाएको छैन। यद्यपि यही 12 गते सुरु हुने संसदको बर्खे अधिवेशनमा सरकारले शिक्षकहरूको मागलाई कसरी अगाडि बढाउने योजना बनाउँछ सोही अनुसार आन्दोलन तय गर्ने तयारी छ। तर सरकारले शिक्षकहरूको मागको विषयमा जबसम्म सम्बोधन गर्दैन तबसम्म महिनौ दिनसम्म पनि सडक नछाड्ने शिक्षकहरूको अडान छ।
हामी त कार्यक्षेत्रमा फर्किन चाहन्छौँ नि, तर उपलब्धि बिना रित्तो हात नेपाली शिक्षक कोही फर्किँदैन। तपाईँले यहाँ हेर्नु भएको छ नि, म महासङ्घको अध्यक्ष हुँ, तर यहाँ उभिएको हरेक मान्छे अध्यक्ष हो। हरेकले आफूलाई अध्यक्ष सम्झेको छ। उपलब्धि हासिल नगरिकन कोही फर्किँदैन भनेर कमिटमेन्टका साथ बसेको छ। पहिले नै मैले माघ 20 गते भनेको थिएँ, राजनीतिक दलहरूले पत्याएका छैनन्, सत्ता सञ्चालकहरूले पत्याएका छैनन्, यसपटकको शिक्षक आन्दोलन लामो र जनआन्दोलनको झल्को दिने हुन्छ भनेर बोलेको थिएँ, भयो कि भएन? त्यसकारण हामी छोड्दैनौँ, सरकारलाई झुकाउँछौँ, घुँडा टेकाउँछौँ र उपलब्धि लिएर मात्रै फर्कन्छौँ।
सामुदायिक विद्यालयहरू कहिलेबाट सञ्चालन हुन्छ निश्चित छैन, जसका कारण अभिभावक र विद्यार्थीहरू चिन्तित छन्। यता कक्षा 12 को परीक्षा पनि वैशाख 21 गतेका लागि सारिएको छ। अब सरकारले शिक्षकहरूको माग सम्बोधनका लागि कसरी अगाडि बढ्छ, यसपछि शिक्षकहरूको आन्दोलनको मोड कस्तो हुन्छ सरकारकै हातमा रहेको शिक्षकहरू बताउँछन्।
नाही सिंहदरबार के सामान चाही, नाही भैँसी पाटी के मकान चाही। सुन सरकार महान बाटे एके अरमान, नयाँ शिक्षा विधान चाही, नयाँ शिक्षा विधान चाही। एउटा सेन्टेन्समा हामीले त्यो कुरो राखिहालेँ जो पूर्व सम्झौता भइसकेको हो। तपाईँ हामी बिच चाहिँ सम्झौता हुँदाखेरि हामी के गर्छौँ, एउटा कागज गर्छौँ र त्यसमा दुईटै थरीले सही गर्छ, दुईजना साक्षी रहन्छ अनि हामी त्यो कागज अदालतले पनि मान्छ। त्यही सम्झौता अनुसारको विधान चाहिन्छ।
22 दिनदेखिको आन्दोलनका कारण स्कुलमा पढ्ने 70 लाख बालबालिकादेखि तत्कालै हुनुपर्ने कक्षा 12 को परीक्षा दिने विद्यार्थी र आन्दोलनले सडक अस्तव्यस्त हुँदा सर्वसाधारणलाई समेत असर परेको छ। यता यातायात व्यवसायीहरूले यही समस्याका कारण आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। तर सरकारलाई आन्दोलनका कारण परेको समस्याका विषयमा कति पनि चिन्ता छैन। यता शिक्षकहरू पनि दिन बित्दै जाँदा थप रुष्ट र आक्रोशित बन्दै गएका छन्। सरकारको पछिल्लो कदमले त झनै सरकार र शिक्षकहरूबीच थप टकराव बढाएको छ।
सुशासन लोकतन्त्रको एउटा बलियो आधार हो, तर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएपछि सबैभन्दा बढी सुशासनमाथि नै प्रश्न उठेको छ। यसैबीच प्रधानमन्त्री ओलीले आफ्नै नेतृत्वमा शासकीय सुधार सुझाव आयोग गठन गरेका छन्। यसले के स्पष्ट पार्छ भने मुलुकमा सुशासन छैन भन्ने कुरा प्रधानमन्त्रीले खुल्ला रूपमा स्वीकारेका छन्। अर्कोतर्फ प्रधानमन्त्रीले आफ्नै नेतृत्वमा आयोग गठन गर्नुलाई शङ्काको नजरले हेरिएको छ।
नेपाल सरकारले देशको शासकीय प्रणालीलाई समयानुकूल, चुस्त, दक्ष र जनमुखी बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय शासकीय सुधार सुझाव आयोग गठन गरेको छ। आयोगले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्दै सुशासन, समृद्धि र सामाजिक न्यायका क्षेत्रमा ठोस योगदान पुर्याउने लक्ष्य राखेको छ।
सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा 15 सदस्यीय उच्चस्तरीय शासकीय सुधार आयोग गठन गर्ने निर्णय भएको छ।
आयोगमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री, गृहमन्त्री, कानुन न्याय तथा संसदीय मामिला मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, लोकसेवा आयोगका अध्यक्ष, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र मुख्य सचिवसहित 15 जना रहनेछन्। सत्ता सञ्चालन गर्नेहरू आफैले सुशासन तथा शासकीय सुधार गर्न सक्ने अवस्थामा सुधारका लागि सुझाव दिने आयोगमा बस्नुलाई धेरैले अस्वाभाविक रूपमा लिएका छन्। सुशासन कायम राख्न सरकार प्रतिबद्ध भए अरू आयोग चाहिन्छ र भन्ने प्रश्न पनि उत्तिकै उठेको छ, किनकि प्रधानमन्त्री सहित मन्त्री परिषदका कोही पनि सदस्यले अहिलेसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री ओलीकै कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन विधेयक लामो समयदेखि अल्पत्र छ। संवैधानिक आयोगहरूमा पद रिक्त बन्दै गए पनि नियुक्ति प्रक्रिया लामो समयदेखि अवरुद्ध छ। निर्वाचन आयोग लगायत विभिन्न संवैधानिक आयोगमा 13 पद रिक्त छन्। भ्रष्टाचारका विभिन्न फाइलको अनुसन्धान अगाडि बढ्न नसकेको जगजाहेरै छ। आफैले गर्नुपर्ने काम नगर्ने अनि उच्च स्तरीय शासकीय सुधार सुझाव आयोग गठन गरेर जनता झुक्क्याउने चाल त होइन भन्ने प्रश्न उठेको छ।
उहाँकै कारणबाट देशमा कुशासन छ भने उहाँकै नेतृत्वमा गठन भएको यो आयोगले सुशासन दिन्छ भनेर नेपाली जनताले कसरी बुझ्ने? त्यस कारणले कार्यकारी प्रमुख भएर उहाँले यस्तो गफ नदिए हुन्छ, दिनु उचित हुँदैन। किन हुँदैन भने यो यहाँ कुशासनको जिम्मेवार को? पहिला कुरा के बुझ्नुपर्छ हामीले भने प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले बहुमत छ संसदमा, त्यो आफ्नो ठाउँमा छ, प्राविधिक कुरा हो त्यो। तर आम जनताले अहिले देशमा के कुरा महसुस गरिरहेछन् भने देशमा पटक्कै सुशासन छैन, कुशासन मात्रै छ।
अधिकांश शक्तिशाली निकाय प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत नै छन्। यिनै संयन्त्रले गर्ने कामका लागि समानान्तर शक्ति अभ्यास गर्ने आयोग गठन गरिनुले राज्य संयन्त्रमाथि अविश्वास बढाएको पूर्व प्रशासकहरूको तर्क छ। त्यसमाथि विगतमा असफल भएका व्यक्तिहरू नै पुनः आयोगमा अटाउनुले यसबाट केही अपेक्षा गर्न नसकिने उनीहरूको भनाइ छ।
जो जो मान्छेलाई प्रतिनिधित्व गराएर राखेको छ ती मान्छेहरू त प्रयोगमा आएका, असफल भएका, ती संस्थाहरूले धेरै काम गर्न नसकेको, तिनै संस्थाहरूमा सुधार गर्नुपर्ने संस्थाका मान्छेहरू छन्। तिनीहरूले गर्ने भए त आफ्नो संस्था सुधारेर सुशासन ल्याइहाल्थे नि। त्यसो हुँदाखेरि धेरै यसले गरिहाल्छ है, बेपत्ता परिवर्तन ल्याइहाल्छ कि भन्ने चाहिँ देखिँदैन।
सरकारले यसअघि पनि विभिन्न प्रकृतिका शासकीय सुधार आयोग गठन गरेको थियो, तर त्यस्ता आयोग तथा समितिका प्रतिवेदनहरू भने कार्यान्वयन हुने गरेका छैनन्। यसपटकको उच्च स्तरीय शासकीय सुधार सुझाव आयोग पनि हात्तीको देखाउने दाँत जस्तै हुने त होइन भन्ने प्रश्न उब्जिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
Nepal र भारतबीच 400 केभीको अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल र भारतका उच्च प्रतिनिधिको उपस्थितिमा उक्त समझदारी भएको हो। यो समझदारीले नेपालको विद्युत भारत सहित बंगलादेशसम्म पुर्याउन ठूलो भूमिका खेल्ने विश्वास लिएको छ। साथै निकासीदेखि सुलभ मूल्यमा विद्युत खपत गर्न पाउने धेरैको निष्कर्ष छ।
नेपाल भारत बीच 400 केभीको दोदोधारा लम्की बरेली र इनरुवा न्यू पुडिया अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न संयुक्त कम्पनी स्थापना गर्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र भारतका विद्युत आवास तथा सहरी मामिला मन्त्री मनोहरलाल खट्टरको संयुक्त उपस्थितिमा उक्त समझदारी भएको हो। समझदारी पत्रमा नेपाल विद्युत प्राधिकरणका निर्देशक कमल आचार्य र भारतको पावर ग्रिड कर्पोरेसनका यतीन्द्र द्विवेदीले हस्ताक्षर गरेका हुन्। यो कदमले दुई प्रमुख 400 केभीको अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि मार्ग प्रशस्त गरिदिएको छ। निर्माण सम्पन्नपछि यसले भारतसँग विद्युत व्यापारका लागि थप मद्दत गर्ने भनाइ छ। साथै विद्युत सहित बंगलादेशसम्म विद्युत निकासीमा समेत कोसेढुङ्गा साबित हुने तर्क छ। उक्त स्थानका नागरिक र उद्योगले कम शुल्कमा विद्युत उपयोग गर्न पाउने भएकोले यसबाट नेपाल र भारत दुवैले लाभ लिन सक्नेछ।
15 November 2024, a historical day for Nepal, when for the first time we being exporting our clean energy to Bangladesh via the India transmission grid. Following the tripartite agreement, this remarkable achievement was made possible only through the generous cooperation and support of the Government of India.
हरित ऊर्जालाई वातावरणीय र मानव स्वास्थ्यको तवरले धेरै उचित मानिएको छ। यसको प्रयोगले जलवायु परिवर्तनलाई समेत सन्तुलनमा राख्ने दावी छ। अन्य ऊर्जाको तुलनामा हरित ऊर्जा कम खर्चिलो मानिएको छ। उक्त प्रसारण लाइनबाट प्रवाह हुने विद्युतबाट नेपाल र भारत दुवै मुलुकका उद्योग र नागरिकले कम शुल्कमा विद्युत उपयोग गर्न पाउने भएका छन्। नेपालको विद्युत भारतीय बजारमा प्रवेश गर्दा त्यहाँको उद्योग थप चलायमान बनेर थप लाभ लिने विश्वास लिएको छ।
In the future, these new transmission lines, Dodhara Bareilly and Inaruwa Purnia, will dramatically expand our shared transmission capacity, ensuring enhanced reliable power Power flow and enabling economics of both sides of the border to thrive. As we deal with the challenge of climate change, it is natural that demand for clean, affordable electricity will increase. In such a context, the joint infrastructure investments of our companies will help sustainable growth in both our countries and unlock opportunities for economic development.
400 केबी दोदोधारा बरेली प्रसारण लाइनमा भारततर्फ 150 किलोमिटर र नेपालतर्फ करिब 35 किलोमिटर दूरी रहने बताइएको छ। इन्ड्रुवा न्यू पुणियामा नेपालतर्फ 25 किलोमिटर र भारततर्फ 100 किलोमिटर दूरी रहनेछ। इन्ड्रुवा न्यू पुडिया सन् 2028-29 र दोदोधारा बरेली सन् 2029-30 सम्म निर्माण सम्पन्न हुनेछ। नेपालतर्फको प्रसारण लाइन निर्माणका लागि नेपाल विद्युत प्राधिकरणको 51% र भारतको पावर ग्रेड कर्पोरेसनको 49% सोपुँजी रहनेछ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। काठमाडौँ लगायत देशभर अत्यधिक गर्मी महसुस गरिएको छ। पछिल्ला दुई दिनमा काठमाडौँ उपत्यकामा 31 देखि 32 को तापक्रम मापन भएको छ। औसतमा अप्रिल महिनामा काठमाडौँको तापक्रम 28 डिग्री सेल्सियसको हाराहारीमा रहन्थ्यो, तर यो वर्ष बढेर 31 भन्दा माथि पुगेको छ। यसरी हेर्दा भविष्यमा काठमाडौँ उपत्यका अत्यधिक गर्मीबाट गुज्रने मौसमविदको आकलन छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँको अप्रिल महिनाको औसत तापक्रम 28.6 डिग्री सेल्सियस हो, तर यस वर्षको अप्रिलमा 31.6 तापक्रम मापन गरिएको छ। अहिले विश्व तापमान वृद्धिसँगै काठमाडौँको तापक्रम पनि उकालो लाग्न थालेको छ। मौसमविदहरूका अनुसार औसत तापमानमा 3 डिग्री सेल्सियससम्म वृद्धि भएको छ।
कोशी, गण्डकी र कर्णालीको एक दुई स्थानमा आइसोलेटेड ठाउँहरूमा चाहिँ वर्षा हुने सम्भावना छ। त्योभन्दा बाहेकका स्थानहरूमा चाहिँ मौसम मुख्यतया सफाइ रहने देखिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ तापक्रममा चाहिँ गिरावट आउने भन्दा पनि अलिकति थोरै बढ्ने जस्तो नै देखिन्छ। आगामी 3 दिनमा चाहिँ हल्का त्यस्तो धेरै उल्लेख्य बढ्ने त देखिन्न, तर चाहिँ बढ्ने जस्तो देखिन्छ।
महाशाखाका अनुसार पश्चिम तराईका जिल्लाहरूमा अहिले नै 40 डिग्री सेल्सियस भन्दा बढी तापक्रम मापन भएको छ। भैरवामा बुधबार अधिकतम तापक्रम सबैभन्दा धेरै 43 डिग्री सेल्सियस मापन गरिएको छ। आगामी 3 दिनसम्म पानी पर्ने सम्भावना नरहेकोले तराईका जिल्लाहरूमा तातो हावाको लहर चल्न सक्ने अनुमान मौसमविदको छ।
एनालाइज गर्दैछौँ, जति जब हामी चाहिँ त्यो क्राइटेरियामा चाहिँ मिट गर्छ, जस्तो कि लगातार 2 दिनसम्म चाहिँ 40 डिग्री सेल्सियसभन्दा माथि हुने अनि औसत मिनिमम तापक्रमभन्दा माथि तापक्रम भयो भने चाहिँ हामी त्यो चाहिँ जारी गर्छौँ।
तातो हावा तथा तातो लहरबाट हुने सम्भावित असरहरूमा थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता आदि हुन सक्ने देखिएकोले सोबाट बच्ने उपाय अपनाउन स्वास्थ्यकर्मीको सुझाव छ। स्वास्थ्यकर्मीहरूका अनुसार बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, घाममा बढी नजाने, हल्का लुगा लगाउने लगायतका उपाय अपनाउन सकिन्छ। विश्व तापमान वृद्धिको प्रमुख कारण मानवीय गतिविधि नै रहेको जानकारहरू बताउँछन्। बढ्दो औद्योगिकरण, विकास निर्माणका कार्यका कारण पनि हरितगृह उत्सर्जनमा वृद्धि हुनुले पनि विश्व तापमान थप वृद्धि हुने र जलवायु परिवर्तनका असर देखा पर्ने गरेको छ।
अब यो टेम्परेचर बढ्नु फेरि आफैमा त्यति राम्रो पनि मानिँदैन, किनभने हाम्रो जुन जुन लेभलमा औसत तापक्रम हुनुपर्ने त्योभन्दा बढी भयो भने यसले अन्य थुप्रै क्षेत्रहरूमा पनि असर परिरहेको हुन्छ। हाम्रो जीवनशैलीमा असर गरिरहेको हुन्छ, हाम्रो कृषिमा असर गरिरहेको हुन्छ, हाम्रो हिमालमा असर गरिरहेको हुन्छ। यसरी विभिन्न किसिमको असरहरू पनि पर्न सक्छ।
मानवीय गतिविधिका कारण वातावरणमा कार्बन डाइअक्साइड उत्सर्जन अत्यधिक मात्रामा भइरहनु, वनजंगल विनाश, जैविक इन्धनको अत्यधिक उपभोगले वातावरणमा हरितगृह ग्यासको मात्रा वर्षेनी बढ्दै गएको छ, जसले पृथ्वीको तापमानमा नै वृद्धि भइरहेको छ। तापमान वृद्धिका कारण विश्व नै आक्रान्त बनिरहँदा नेपालमा पनि अत्यधिक गर्मी, बेमौसमी वर्षा, वन डढेलो, बाढी पहिरो तथा खडेरीको सामना गर्नु परेको छ।
आज बिहान 5:31 सूर्योदय भयो भने साँझ 6:32 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:30 सूर्योदय र साँझ 6:33 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। पछिल्लो समय विश्व फुटबलका महान खेलाडीलाई नेपाल ल्याउने क्रम बढेको छ। यसअघि केपी ओली कपका लागि विश्वकप विजेता Italian legend goalkeeper Gianluigi Buffon Nepal आएका थिए भने अहिले एनएसएलका लागि ब्राजिलका चर्चित फुलब्याक खेलाडी रोबर्टो कार्लोस नेपालमा छन्।
विश्व फुटबलमा सर्वाधिक सफल देश हो ब्राजिल। फिफा विश्वकप फुटबलको उपाधि सर्वाधिक 5 पटकको विजेता ब्राजिलले पेले जस्ता सर्वकालीन महान खेलाडी पाएको थियो। पेलेपछि सफल र उत्कृष्ट खेलाडीको नाम लिँदा रोबर्टो कार्लोस पनि अग्रपन्थीमा आउने नाम हो, जसले सन् 2002 को विश्वकपको उपाधि ब्राजिललाई दिलाउन महत्वपूर्ण भूमिका खेलेका थिए। उनी कार्लोस यति बेला नेपालमा छन्। कार्लोस नेपाल सुपर लिग एनएसएल को तेस्रो सिजनको खेल हेर्न नेपाल आएका हुन्। उनको नेपाल आगमनले फुटबल खेलाडीलाई हौसला त मिलेको छ नै, फुटबल प्रेमीलाई पनि उत्साहित बनाएको छ। कार्लोसले बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उनीहरूबीच भेट भएको हो। प्रधानमन्त्री ओलीले खेलाडी कार्लोसलाई स्वागत गर्दै उनको नेपाल आगमनले यहाँका खेलाडी र युवाहरूलाई उत्साह मिल्ने बताए। कार्लोसले सन् 2016 मा व्यावसायिक फुटबल खेल्न छाडेका थिए। 51 वर्षीय कार्लोसले सन् 1992 देखि 2006 सम्म ब्राजिलका लागि खेलेका थिए। ब्राजिलले सन् 2002 को फिफा विश्वकपको उपाधि जित्दा कार्लोस टिमका महत्वपूर्ण सदस्य थिए। उनको चर्चा अहिलेसम्म पनि अटुट छ, किनभने उनलाई विश्व फुटबल इतिहासकै सर्वकालीन महान खेलाडी मध्ये एक मानिन्छ। उनी त रक्षा पंक्तिका खेलाडी हुन्। उनको खेल विशेषता भनेकै रक्षात्मक खेलाडी रहेर पनि अत्यधिक आक्रामक रहनु हो। उनी शक्तिशाली प्रहारका लागि माहिर छन्। फ्रीकिकमा अचुक निशाना लगाउनु उनको विशेषता थियो। 1997मा फ्रान्स विरुद्ध 1-1 गोलको बराबरीमा सकिएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका क्रममा उनले 30 यार्डको दूरीबाट प्रहार गरेको फ्रीकिक विश्व फुटबलको हालसम्मकै उत्कृष्ट मध्ये एक हो। उनले 3 विश्वकप खेले, त्यसमध्ये सन् 1998मा ब्राजिल फाइनल पुगेको थियो र उपविजेतामै सीमित रह्यो। सन् 2002मा एसियामा भएको पहिलो विश्वकपमा भने उनी सम्मिलित ब्राजिल च्याम्पियन भएको थियो। उनले विश्वकै चर्चित र सफल क्लब रियल मड्रिडमा 12 वर्ष खेलेका थिए। पछिल्लो समय नेपालमा पुरुषको अन्तर्राष्ट्रिय फुटबल हुन नसके पनि विश्व फुटबलका महान खेलाडी नेपाल भ्रमण गर्ने क्रम बढेको छ। यसअघि केपी ओली कप फुटबलको फाइनलमा चिफ गेस्टको रूपमा सहभागी हुन विश्वकप विजेता Italian legend goalkeeper Gianluigi Buffon Nepal आएका थिए।
खेलकुद प्रसंगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आतंकवादीको क्रूरताले पहलगाममा गोली चलाउँदा नेपाली युवा सहित 28 मारिए। अपराध विरुद्ध मोदी र ओली बीच एकमत, दुई समकक्षी बीच टेलिफोन संवाद।
बागबण्डाले बदनाम बनेका दलहरू नियुक्तिको फोहोरी खेलमा मस्त। राष्ट्र ब्याङ्क गभर्नर विहीन, निर्वाचन आयोग सहित 5 निकाय खाली, ओली र देउवाबीच हानाथाप।
पोखरा विमानस्थल छानबिन उपसमितिमा रहेका 5 सांसदहरूले गरेनन् प्रतिवेदनमा हस्ताक्षर। प्रतिवेदन अलपत्र पर्ने सम्भावना, आरोपितहरूलाई बचाउने खेल सुरु।
जलवायु परिवर्तनको चपेटामा परेको नेपालमा हरेक वर्ष तापक्रममा वृद्धि। अघिल्लो वर्षको वैशाखको तुलनामा 3 डिग्री सेल्सियस बढ्यो। भविष्य झन खतरापूर्ण।
र विश्वकप फुटबल विजेता ब्राजिलियन रोबर्टो कार्लोस र प्रधानमन्त्री बीच भेटवार्ता। कार्लोसको नेपाल आगमनले फुटबल प्रेमी र युवालाई प्रोत्साहन पुग्ने विश्वास।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।